हो जुनकिरी
हे मन रमाउँथ्यो चाडबाड भोरीलाई आउँथ्यो दसैँ छोरा र छोरीलाई जापान टोकियो।
हे हुनी खानी च्याङ्रोली आउलान् छोरा छोरी निनाउरो मुख लाउलान् जापान टोकियो।
हे घरमै मैले पालेको बोको छ बाउआमालाई छोराको धोको छ जापान टोकियो।
हे बाटो हेर्दै निन्याउरो भाका छन् डाँडै माथि अस्ताउन लाका छन् जापान टोकियो, जापान टोकियो। मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
संसारभरबाट जुनकिरी दोहोरी घर हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म हजुरहरूकै सानी सानी जुनकिरी नानीको हार्दिक नमस्कार।
दर्शकवृन्दहरू, कोमल हृदय, फराकिलो मन र दयामायाका खानी हामी नेपाली जातिहरू छौँ। हाम्रो यो जन्मजात स्वभाव संसारभर जुन ठाउँमा पुगे पनि सँगै पुगेको छ। यसको सानो उदाहरण आज म यहाँ राख्न गइरहेकी छु। हाम्रो जुनकिरी दोहोरी घरको प्रस्तुतिबाट प्रभावित भई हाम्रो नियमित श्रोता राधा गेवालीज्यूबाट केही कोसेली पनि प्राप्त भएको छ। यो हाम्रो लागि अत्यन्त खुसीको कुरा हो। अब म उहाँले पठाएको सन्देश वाचन गर्न चाहन्छु। नमस्कार, म राधा गेवाली अमेरिकाको न्युयोर्कबाट सर्वप्रथम जुनकिरी दोहोरी घरलाई हार्दिक बधाईको साथै प्रगतिको कामना। यसै गरी सानी बुनु जुनकिरीलाई प्रस्तुति राम्रो छ, अझै राम्रो गर्दै जानु भन्न चाहन्छु। आज म युट्युब हेर्दै जाँदा 75 वर्षकी आमाले यति मिठो यति राम्रो गीत गाएको देखेँ। आमाले गीत गाएको देखेर म मेरी हजुरआमालाई सम्झेँ। मेरो हजुरआमाले पनि त्यसै गरी गाउनुहुन्थ्यो। आमाले गाएको गीत र बहिनी कृष्ण परियारले गाएको गीतले मेरो मन छोयो। त्यसैले सानो तिजको उपहार पठाइदिन मन लाग्यो। आमा र बहिनी कृष्ण परियारलाई मेरो तर्फबाट 7-7 हजार पठाएकी छु र यो उपहार जुनकिरी दोहोरी घरबाट प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब म यो रकम हस्तान्तरण गर्नका लागि हाम्रो यो जुनकिरी दोहोरी घरका संरक्षक आदरणीय सुखराम रसाइलीज्यूलाई अनुरोध गर्दछु। दर्शकवृन्दहरू, अब भने म कृष्ण परियार दिदीलाई आफ्नो मनमा लागेका कुराहरू केही भन्न अनुरोध गर्दछु।
नानीलाई धन्यवाद। मलाई अलिकति मेरो गीतहरू सुनेर अलिकति सहयोग पठाउनु हुने अमेरिकामा बस्नुहुने राधाजीलाई धेरै धेरै धन्यवाद। आमालाई पनि पठाउनु भयो रहेछ र सधैँ यही कलाहरूलाई धेरैभन्दा धेरै माया गरेर हाम्रा दर्शकहरूले एकदमै अझै पनि गरिराख्नु भएको छ, अझ धेरै माया गरिदिनु होला भन्ने मैले एकदम आशा गरेको छु। र यो अहिले लकडाउनको बेलामा मलाई त्यही 7,000 भए पनि मेरो कलालाई माया गरेर पठाइदिनु भयो, उहाँलाई चाहिँ एकदम धेरै धेरै राधाजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र म धेरै बोल्न पनि जान्दिनँ। नमस्ते।
अब भने म हाम्रो सम्माननीय मेरो हजुरआमालाई केही कुरा भन्नलाई अनुरोध गर्दछु।
धन्यवाद। अनि अमेरिकामाबाट कहाँ कहाँबाट सम्झेर मलाई यति 7,000ले पनि मलाई 7 करोड आजै मेरो मन एकदम खुसी भयो। अहिले म यो उमेरमा आएर नानीले यत्रो पैसा यति पठाइदिएको सम्झनामा मलाई धेरै धेरै खुसी, यस्तो खुसी मलाई कहिल्यै आएको थिएन।
म एकदम खुसी छु। धन्यवाद तपाईँलाई।
धन्यवाद आमा र धन्यवाद कृष्ण परियार दिदी र धन्यवाद राधा गेवालीज्यू र हाम्रो सबै जुनकिरी टिमबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद। अब लागौँ आजका कलाकारहरूको परिचयतर्फ। बसको यात्रामा उनकै स्वर घन्किन्छ, दिवा होस् कि रात्रि। बसको यात्रामा उनकै स्वर घन्किन्छ, दिवा होस् कि रात्रि। जसको गीत सुनी सुनी भए मनी यत्री। गीत सङ्गीतका अनमोल रत्न जुनकिरीमा आज पनि आउनुभएको छ आदरणीय अङ्कल बिमलराज क्षेत्री। मन जितेकी छन् दुनियाँको पाएकी छन् प्यार, मन जितेकी छन् दुनियाँको पाएकी छन् प्यार। शालीन छिन्, भद्र छिन्, असल छ व्यवहार। लट्ठे बनाउने सुमधुर स्वर छ बहुचर्चित गायिका कृष्ण परियार। आदरणीय कृष्ण परियार दिदीलाई साथ दिँदै हुनुहुन्छ बिन्दु बिसी र आज आमाले नि साथ दिँदै हुनुहुन्छ र कृष्ण परियारको छोरी पनि आउनुभएको छ करिश्मा र रत्नकुमारी नै साथ दिँदा आउनुभएको छ। यतापट्टि हाम्रो विमल अङ्कललाई साथ दिँदै हुनुहुन्छ जीवन विक र रिजन सुनार। अब जाउँ वाद्यवादकतर्फ र हाम्रो मादलमा हुनुहुन्छ शिव अनुराग र अर्को मादलमा हुनुहुन्छ प्रवीण घरती मगर र मेरो आडमा बस्नुभएको छ सुरिलो बाँसुरी लिँदै पूर्ण थापा र हाम्रो सारङ्गीमा हुनुहुन्छ कमल विश्वकर्मा र हाम्रो हार्मोनियममा हुनुहुन्छ सुखराम रसाइली। लौ त दर्शक महानुभावहरू, अब हाम्रो दोहोरीतर्फ लाग्छौँ, स्वीकार्नुहोला।
हे परदेशैमा छु बन्दी बनेको यो दसैँमा घर आम्ला भनेको जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। छु बन्दी बनेको यो दसैँमा घर आम्ला भनेको जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे मैलाई मात्रै कति पिर पर्छ भेट्न भएको भइसक्यो 3 वर्ष। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। कति पिर पर्छ भेट्न भएको भइसक्यो 3 वर्ष। जापान
पाइन मायाको छारी, यता पनि त्यही पिरको भकारी। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। मायाको छारी यता पनि त्यही पिरको भकारी। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे बसेकी थिए दिन महिना गनेर यो दसैँमा आउँछौ के भनेर। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। दिन महिना गनेर यो दसैँमा आउँछौ के भनेर। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे भाछु यतै बाँचम कि मरम, बाटो छेक्यो कोरोनाले के गरम। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। बाँचम कि मरम, बाटो छेक्यो कोरोनाले के गरम। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हेर्दा हेर्दै कस्तो दिन आयो, कोरोनाले संसारै रुवायो। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। कस्तो दिन आयो, कोरोनाले संसारै रुवायो। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे पोहोर साल छुट्टी नि पाइएन, अहिले छुट्टी घर पनि आइएन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। छुट्टी नि पाइएन अहिले छुट्टी घर पनि आइएन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे तिम्रै खोजी घर छ यो मनाले पुग्दो रहेछ परदेशको धानाले। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
दसैँ मनाउँछौ थाहा छैन, यसपालि झन् तलब नि पा छैन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। मनाउँछौ थाहा छैन, यसपालि झन् तलब नि पा छैन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे भन्थ्यौ पोहोर अर्को साल आम्ला, घरमा जे छ त्यसैले मनाम्ला। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। अर्को साल आम्ला, घरमा जे छ त्यसैले मनाम्ला। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे लैनो भैँसी ल्याउ भन्थे हेर, थारो भैँसी घरैको बेचेर। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। ल्याउ भन्थे हेर, थारो भैँसी घरैको बेचेर। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे आफ्नो छाती आफैले चिरे लैनो भैँसी बेचेर ऋण तिरे। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। आफैले चिरे लैनो भैँसी बेचेर ऋण तिरे। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे कैबाट नि पाइ छैनौ आशा, समयले बनायो दुर्दशा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। पाइनौ नि आशा, समयले बनायो दुर्दशा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै आउने आशैमा थिए, कोरोनाको केही मेसो सुध्रिए। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। आशैमा थिए, कोरोनाको केही मेसो सुध्रिए। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे कहिलेसम्म हुने हो सास्ती यो दसैँसम्म आउँछौ कि आस्थी यो जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। हुने हो सास्ती यो दसैँसम्म आउँछौ कि आस्थी यो जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे अहिले मन नपार थिलो, आउन सक्छु दिन फर्के गतिलो। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। नपार थिलो, आउन सक्छु दिन फर्के गतिलो। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे कस्तो रहेछ यो हाम्रो करामा, रितै आउला साउ आउलान् घरमा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। यो कस्तो करामा रितै आउला साउ आउलान् घरमा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे जसो तसो घर आउन पापनी थमाउँथे साउ पाउसमाई भापनी। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। घर आउन पापनी थमाउँथे साउ पाउसमाई भापनी। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे मन रमाउँथ्यो चाडबाड भोरीलाई आउँथ्यो दसैँ छोरा र छोरीलाई। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै
अनि च्याङ्रोली आउलान् छोरा छोरी निन्याउरो मुख लाउलान्। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। च्याङ्राली आउलान् छोरा छोरी निन्याउरो मुख लाउलान्। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे घरमै मैले पालेको बोको छ बाउआमालाई छोराको धोको छ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। पालेको बोको छ बाउआमालाई छोराको धोको छ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे बाटो हेर्दै निन्याउरो भाका छन् डाँडै माथि अस्ताउन लाका छन्। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। निन्याउरै भाका छन् डाँडै माथि अस्ताउन लाका छन्। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे आगनीको दिलैमा हुन्छ नि तिम्रो साथी देख्दा नि रुन्छ नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। दिलैमा हुन्छ नि तिम्रो साथी आउँदा नि रुन्छ नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे दबाई खुवाउन पैसा नि कम छ नि, आमालाई बाथ बाबालाई दम छ नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। पैसो नि कम छ नि, आमालाई बाथ बाबालाई दम छ नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे तिम्रो आसमा बाँच्ने हुन् कहिले साजना ताना चल्या छ अहिले जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
एकछिन पनि भएको छ बेरै, उज्यालो ठाउँ देख्दछु अँधेरै। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। भएको छ मेरै उज्यालो सर देख्या छु अँधेरै। जापान टोकियो, जापान
टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
आहा, मनै छुने दोहोरी गाउनुभयो विमल अङ्कल र कृष्ण परियार दिदी। र म विमल अङ्कललाई सोध्न चाहन्छु, हजुरलाई यो जुनकिरी दोहोरी घरमा दोहोरी गाउँदाखेरि कस्तो अनुभव भयो?
एकदम खुसी लाग्यो जुनकिरी नानु, यति सानो उमेरमा एउटा जुनकिरी जात्री भएर चाहिँ यो जुनकिरी दोहोरी घर सञ्चालन गरेकी छौ।
Thank you.
तिमी जुनकिरी जात्री मात्रै होइन, सूर्य जात्री चम्किली हुनुपर्छ।
Thank you.
समयले त्यही साथ दियोस्, हामीले दिने शुभकामना शुभेच्छा त्यही नै हो। एकदम संस्कार छ, एउटा चाहिँ क्षमता छ, पक्कै पनि त्यो दिन हामीले चाहिँ देख्न पाऊँ, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र जुनकिरी दोहोरी घरलाई पनि यही सफलताको शुभकामना दिन चाहन्छु। जुन गीत हामीले जापान टोकियो गायौँ, 61 सालमा बजारमा आएको गीत हो। यसमा चाहिँ यो थेगो चाहिँ आदरणीय दिदी गोमा लुइटेल दिदीले जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो, यति मात्रै थेगो लिएर आउनुभएको थियो, गीत बनाउनु पर्यो विमल भाइ भनेर। अनि त्यस पछाडि मैले यसमा भाका बनाएँ अनि शब्दहरू पनि म आफैले सिर्जना गरेँ। अनि त्यसपछि आदरणीय भीमकुमार दुरा र को साथमा गोमा लुइटेल दिदीले आवाज भर्नुभयो। अनि मेरो साथमा मेरो अग्रज गायक हुनुहुन्छ राजेन्द्र लम्साल छेत्री दाई, उहाँ पनि नेपाल आउनुभएको एउटा चाहिँ बेला थियो। मलाई रहर थियो अग्रज कलाकारहरूसँग यसो नाम जोड्न, उहाँलाई दाईहरूसँग चाहिँ यसो गाउन पाएँ आफूलाई पनि एउटा इतिहास हुन्थ्यो भन्ने। अनि मैले दाईलाई आग्रह गरेँ, दाई दाजुभाइ यसो मिसिउन यो गीतमा भने दाईले हृदयबाट सहज स्वीकार्नुभयो। अनि त्यस पछाडि दाजुभाइले यो गीत चाहिँ प्रस्तुत गऱ्यौँ। आजको पसाइमा गरिएको यो जापान टोकियो धेरैले मन पराउनु भएको छ। अझै पनि यस्तै गीतहरू प्रस्तुतिहरूलाई माया गरिदिनु होला। लोकगीत हाम्रो संस्कृति हो भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार।
हजुरलाई धेरै धेरै धन्यवाद। अब म कृष्ण दिदीलाई पनि सोध्न चाहन्छु, हजुरलाई जुनकिरी दोहोरी घरमा विमल राज अङ्कलसँग गाउँदाखेरि हजुरलाई कस्तो अनुभव भयो?
जुनकिरी नानीलाई एकदमै धेरै धेरै धन्यवाद नानीलाई। आज म यति मेरो पहिलोचोटि दोहोरी मैले कहिले पनि गाएको थिएन। कति दर्शकहरूले भन्नुहुन्थ्यो, दिदी तपाईँले लाइभ दोहोरी गाएर सुनाइदिनुहोस् न हामीलाई, एकचोटि भए पनि सुनाइदिनुहोस् भनेर मलाई धेरै दर्शकहरूले भन्नुभएको थियो। मैले पहिल्यैदेखि दोहोरी गाएन भाइ, मैले कसरी गाउने भनेर उहाँहरूलाई चाहिँ धेरै पटक भनिरहन्थेँ। आज आदरणीय दाई विमल छेत्री दाईसँग गाउँदाखेरि म एकछिन त बेसरी कामे पनि, मेरो पहिलोचोटि दोहोरी, तर मैले यसरी गाउँछु भन्ने मलाई त्यस्तो लागेको थिएन। तर गाएपछि गाइँदो रहेछ, दुखम सुखम। त्यति राम्रो त गाएको छैन, त्यही पनि मेरो दर्शकहरूले एकदमै राम्रो मिठो मानेर सुनिदिनु होला। र दाईलाई पनि आज दाईसँग पहिलोचोटि एकदमै गाउन पाउँदाखेरि
अनि बहिनीसँग फेरि हामीले चाहिँ 59 सालमा एउटा बहिनीसँग हामीले गीत गाएका छौँ। त्यो गीत गाउँला विमल चौतारीमा। एक दिन मलाई बहिनीलाई सम्झिराखेको छु, भेटै नहुने दिनरातै रुवाउने माया बैगुनी भन्ने गीत दाजुबहिनीले गाए।
हजुर हस् दाई,
साह्रै मैले सम्मान गरेको स्वर हो, बहिनीको पनि मिठो स्वर लाग्छ मलाई पनि, एकदम बहिनीलाई जत्तिकै खुसी लागेको छ।
हस् दाई। अनि मैले दाईलाई म त गाउन सक्दैन होला दाई भनेको, आज दाईकै जबरजस्तीले गाउनै पर्छ कृष्ण बहिनी भनिदिनु भयो। मलाई एउटा गाउने आँट हौसला दिनुभयो। दाईलाई हृदयदेखि नै म एकदम धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र यस्तै गरेर जुनकिरी दोहोरी मा रहनुहुने सम्पूर्ण परिवारलाई पनि मेरो हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
मैले धेरै बोल्न त जान्दैन, जे जस्तो भए पनि मेरो गीत सुनेर सल्लाह सुझाव दिनुहोला। म फेरि अर्को दिनमा पनि म यसरी नै दाईहरूको साथ पाएँ भने यहाँहरूलाई फेरि पनि मैले यसरी नै दोहोरी सुनाउने छु भन्दै तपाईँहरूसँग बिदा माग्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्ण परियार दिदी र विमल अङ्कल। साह्रै मन छुने दोहोरी गाउनुभयो। पक्कै पनि हाम्रो दर्शकवृन्दहरूलाई पनि मन छोयो होला र यस्तै दोहोरी हेर्नको लागि हजुरहरूले हाम्रो जुनकिरी लाइभ स्टुडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र आजको कार्यक्रमलाई हामी टुङ्गाउन चाहन्छौँ। हस्त, नमस्ते।